यो विश्व ब्रह्माण्डमा हामीलाई ब्रह्माण्डले सबै थोक दिनुभएको छ होइन, तर मानवलाई चाहिँ चेतना भनेर पठाएको नि त। मानव चाहिँ, अबको मानव चाहिँ चेतना नभएको जस्तो भइसक्यो होइन। अब चाहिँ साथीभाइ सबैजना जसले चाहिँ देशको लागि होइन, यो पशु पक्षी प्राणी चराचुरुङ्गी प्राकृतिक जोगाउँछ होइन, त्यो मान्छे चाहिँ छानेर भोट दिनु होला, कुनै पार्टी नभन्नु होला। अनि रोजगारी आफ्नै देशमा बन्ने, आफ्नै देशको उत्पादन चाहिँ विश्व बजार पुर्याउने, अनि भिजन भएको मान्छे, अनि अलिकति गर्नु सक्ने, जस्तै जङ्गलमा सिंहले कसरी राज गरेको छ, राम्रो कामलाई राम्रो भन्ने, नराम्रो कामलाई नराम्रो भन्ने होइन। जस्तै अब सिंह र खरायोमा खरायो जस्तो होइन, भेडा जस्तो एकोहोरो कुद्ने होइन। त्यही भएकोले चाहिँ राम्रो मान्छे, अडिट लिनु सक्ने मान्छे चाहिँ छान्नु होला, जसले देशको लागि चाहिँ रोजगारी, बत्ती, पानी, बिजुली, जनताहरूले चाहिँ अब के अरे बत्ती, पानी, बिजुली खोलेको छ। जिल्लामा एउटा हस्पिटल राम्रो, जिल्लामा एउटा स्कुल, जिल्लामा एउटा कलेज, जिल्लामा एउटा लाइब्रेरी, यति चाहिँ हुनैपर्छ क्या। जुनै जिल्लामा पनि एउटा लाइब्रेरी, एउटा राम्रो हस्पिटल, एउटा राम्रो कलेज भयो भने सबै जिल्लाको प्रगति हुन्छ। यो फोरेन कन्ट्रीमा चाहिँ मैले देखेको छु कि जहाँ अविकसित ठाउँ छ नि, त्यो ठाउँमा चाहिँ एउटा कलेज खोलिदिन्छ त्यो। अनि त्यस्तो कलेजमा चाहिँ बाहिरको कन्ट्रीहरू आउँछन् नि त एप्लाई गरेर, जस्तै हाम्रो नेपालबाट भयो, इन्डियाबाट भयो, यो बाहिरबाट 200-300 कन्ट्रीबाट कतिवटा छन्, त्यस्तोमा आउँदो रहेछ नि, त्यो ठाउँको विकास हुन्छ। त्यो ठाउँमा एउटा राम्रो कलेज खोलिदिनु, अनि एउटा राम्रो हस्पिटल भए पनि मान्छे जहाँबाट पनि यस्तो खालको हस्पिटल चाहिँ यहाँ छ भनेर त्यो ठाउँमा हस्पिटल र कलेज अनि लाइब्रेरी भएको ठाउँमा चाहिँ मान्छे जो पनि पुग्छ। अनि एउटा राम्रो बिजनेस सबै थोक पाउने फार्मेस मार्केट जस्तो अर्ग्यानिक, अनि जति पनि खेती किसानहरूले उत्पादन गरेको सामानलाई चाहिँ ड्राई बनाएर विश्व बजार पुर्याउने त्यस्तो भिजन भएको मान्छेलाई चाहिँ तपाईँहरूले जिताउनु होला, भोट हालेर भोट खेर नफ्याल्नु होला। ल है साथीभाइ हो, अब चाहिँ भावी सन्तानको लागि चाहिँ हामीले राम्रो सोच्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ। पार्टीलाई हिँड्नु हुँदैन, पार्टीलाई बोक्नु हुँदैन। पार्टी सबै राम्रो हो। पार्टीमा मान्छे राम्रो उठेको छ भने त्यसलाई भोट हाल्नु होला, नराम्रो छ भने नहाल्नु होला। जसले चाहिँ आफ्नो ठाउँ बनाउँछ, जसले चाहिँ काठमाडौँ मात्रै होइन, काठमाडौँ हाम्रो नेपाल भनेको चाहिँ एउटा काठमाडौँ मात्रै भए जस्तो भएको छ नि त पर्यटनहरूलाई। तर अहिले 75, 76, 75 सबै जिल्लामा चाहिँ पर्यटन पुग्ने जसले बनाउनु सक्छ त्यसलाई चाहिँ भोट हाल्नु होला यसपालिको चुनावमा र राम्रो मान्छेलाई जिताउनु होला। यसपालिको भोट कसलाई भन्दा अब राम्रो मान्छेलाई, यसपालिको भोट कसले जित्छ भन्दा अब राम्रो मान्छेले जितेपछि थाहा हुन्छ, अहिले थाहा हुँदैन। राम्रो सोच्नु राम्रै हुन्छ, नराम्रो सोचेर राम्रै हुन्छ। सबैले गुड लक, सबै पार्टीलाई, सबै मानवलाई, सबै धर्मलाई, सबै जातिभातीलाई, सबैलाई नै गुड लक है साथी हो। ल।